मान्छेलाई जीवनमा किन दुःख छ जस्तो लाग्छ तपाईँलाई भन्ने विषयमा चाहिँ मैले आजको यो भिडियो चाहिँ प्रस्तुत गरेको छु। मेरो चाहिँ बिल्कुल एउटा धारणा छ, जसलाई चाहिँ त्यो धारणालाई चाहिँ मैले यो 5-7 मिनटको भिडियोमा चाहिँ एकदम केलाएर तपाईँहरूलाई भन्छु। मेरो एकदम मानसपटलमा त्यो चिज चाहिँ एकदमै घुमिराखेको छ कि घुमिराखेको छ। म यो आजको भिडियो तयार पार्दासम्म मैले यो पछिल्लो एक महिनासम्म चाहिँ त्यो चिजहरू चाहिँ मेरो दिमागमा घुमिराखेको। किन मान्छेलाई दुःख छ भन्दाखेरि, जस्तै कुनै मान्छे सफल छ, कुनै मान्छे सफल छ, तर त्यो मान्छेलाई चाहिँ सफलताप्रति कति पनि त्यसलाई आनन्द छैन। त्यो मान्छेलाई सफलता भन्दा त्यो विगतमा आफूले भोगेको क्षणमा, विगतमा आफूले भोगेको त्यो दुःखको क्षणहरूमा जति गर्वान्वित हुन्छन्, तर अहिलेको सुखको क्षणमा आइपुग्दाखेरि त्यो चिजमा त्यति आनन्द लिन्न। भन्नुको मतलब मान्छे चाहिँ विगतसँग एकदमै कनेक्ट छ अनि विगतलाई चाहिँ एकदमै मान्छेले चाहिँ प्यारो मान्दो रहेछ कि आजको दिन खासमा मान्छे बाँच्नु भनेको त अहिले हो नि, अहिलेको समय, आजको यो क्षणको समय मान्छे बाँच्नुपर्ने हो। तर हामी चाहिँ एकदम भूतसँग बाँचिराखेको छौँ, विगतका काल, विगतका क्षणहरूसँग चाहिँ एकदमै कनेक्ट भएर त्यो चिजहरूमा बाँचिरहेको भएर चाहिँ दुःख छ जस्तो लाग्छ। अझ योभन्दा फरक तरिकाले म बुझाउन कोसिस गर्छु। तपाईँलाई कसैले सोध्यो भने तपाईँको सबैभन्दा एकदम रमाइलो दसैँ कतिखेर थियो भने चाहिँ, ओहो मेरो त एकदम बाल्यकालको एकदम त्यो दसैँ, यस्तरी मामा घर गएको, नयाँ कपडा लगाएको, त्यो क्षण यस्तो रमाइलो थियो भन्छ क्या मान्छेले जसले नि। तपाईँको फेरि मेरो बाजेको पुस्तालाई सोद्धा पनि मेरो बाजेको पुस्ताले पनि त्यतिखेरै भन्छ कि के अरे दसैँ, त्यही दसैँ, त्यही बाल्यकालको दसैँ, उसको पनि त्यही बाल्यकालको दसैँ नै रमाइलो छ भन्छ कि। किन त मान्छेले खासमा त समय त त्यही हो, सबको समय नै त्यही हो, नत्र पृथ्वीमा कसैले अब यो पृथ्वीमा अलिकति त्यो बाजेको पुस्ताकोलाई रमाइलो बनाइदिने अनि हाम्रो पुस्तामा नरमाइलो बनाइदिने त्यो खालको त त्यसरी भिन्नता त छैन नि त। तर मान्छेले भन्छ सोच्दाखेरि कुन क्षण रमाइलो छ भन्दाखेरि जुन पुस्ताको क्षणमा पनि अब 100 वर्षको पुस्ताको अगाडिलाई सोध्ने हो भने पनि उसको बाल्यकालकै दसैँ रमाइलो थियो। अब अहिलेको क्षणमा अब हाम्रो पुस्तासम्म आएर हामीलाई सोद्धा पनि हामीलाई पनि बाल्यकालको दसैँ नै रमाइलो थियो। किन त मान्छे आज अहिलेको समयमा जिउनलाई चाहिँ सकेको छैन। तपाईँको फिल्म हेर्नुहोस्, फिल्महरू जति पनि फिल्महरू देखाउँछन्, अब अहिले नेपालमा सबसे चलेको फिल्म भन्ने हो भने जारी, अनि त्यसपछि पूर्णबहादुरको सारङ्गी, त्यो फिल्मको त्यो कथा हेर्नु, मान्छेको मास कसरी त्यो विगतसँग जोडिएको छ, विगतसँग कनेक्ट छ, अनि त्यस्तै चिजहरूलाई नै उसले एकदमै प्यारो मानेको हुन्छ कि। अनि त्यो भएर पनि मान्छेलाई चाहिँ एकदमै विगतसँग एकदमै त्यो कनेक्ट भएको भएर पनि आजको दिनलाई आजको दिन भुलिसक्यो के। आजको दिन अहिले म कुन ठाउँमा छु, के गरेको छु, खासमा मान्छे बाँच्नु सिक्ने भनेको त आजको क्षणसँग हो रहेछ। तर हामी मान्छे चाहिँ त्यो विगतका क्षणहरू, विगतका क्षणहरू, विगतका क्षणहरू भन्दा भन्दा त्यो चिज आजको क्षणलाई भुलेर दुःख, अलिकति मान्छेको जीवनमा दुःख भएको हो कि जस्तो पनि कता कता भान हुन्छ। अनि फेरि मान्छेले फेरि त्यस्तै चिजहरूलाई नै मान्छे भनौँ, देश भनौँ, अब तपाईँसँग कसैसँग मान्छेसँग कसैसँग रिसिबी छ, कहिलेको कुराले रिसिबी छ, विगतको कुराले रिसिबी छ। हिजो त त्यो मान्छेले मलाई यस्तो गरेको थियो, त्यो भएपछि त्यो मान्छेसँग मैले बदला लिनु छ भन्ने कुराहरू आउँछ। किनकि त्यो त विगतले गर्दाखेरि आज त त्यो मान्छेसँग आजको क्षण कस्तो छ त्यो बुझ्नु पऱ्यो नि त। हिजोको त हिजो गइसक्यो। देशहरूको युद्ध छ, किन छ? हिजोको कुराले युद्ध छ। हिजो त उसलाई केही त्यस्तो नराम्रो गरेको थियो, तर आज त राम्रो, आजको सम्बन्ध राम्रो भए पनि विगतको कुराले उसलाई झस्काइदिन्छ कि। विगतको कुरा ए त्यसले त हिजो त मलाई यस्तो गरेको थियो भनेर त्यसरी लडिराखेछ। अब अहिले युद्ध चलिराखेछ, के कारणले चलिराखेछ? युद्ध पनि त्यही त हो, हिजोकै कुराले त आज यो क्षणसम्म आइराखेछ। त्यो हिसाबले गर्दा पनि मान्छेले चाहिँ यस्तो यस्तो कुराहरूलाई चाहिँ अलिकति विगतका कुराहरूलाई चाहिँ मनमा खेलाको खेलाइ लिगोली गऱ्यो भने चाहिँ आजको समयसँग बाँच्न, आजको समयसँग अट्याच हुन नसक्ने भएको कारणले पनि एकदमै दुःख छ कि जस्तो चाहिँ मेरो बिल्कुल मेरो व्यक्तिगत धारणा त्यस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि पनि मान्छेको जीवनमा दुःख छ जस्तो लाग्छ। किनकि आजको समय के छ कसो छ, आजको समयसँग जस्तो छ जे छ आजको समयसँग बाँच्न सिक्नुपर्ने हो। तर अब विगतसँग बाँचेको भएर नै अलिकति मान्छेको जीवनमा कता कता दुःख छ कि जस्तो चाहिँ मेरो धारणा त्यस्तो लाग्छ आज। किनकि यो विगत एक महिनादेखि चाहिँ मेरो मनमा यो कुरा खेलेको भएर चाहिँ मैले यो भिडियो आज तयार गरेँ। तपाईँलाई चाहिँ के लाग्छ यो बारेमा चाहिँ हल्का आफ्नो प्रतिक्रियाहरू पनि दिनुहोला है त कमेन्ट बक्समा। साँच्चीकै मान्छेको जीवनमा दुःख किन छ भन्ने विषयमा तपाईँले पनि हल्का लेखेर पठाइदिनु है त। ल